नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। पहिला भगवान बुद्धलाई वन्दना। भगवान बुद्धले भन्नुभएको छ धम्मपदमा, सुभानुपस्सं विहरन्तं इन्द्रियेसु असंवतं भोजनम्हि च अमतञ्ञु कुसीतं हीनवीरियं तं वे पसहति मारो वातो रुक्खं व दुब्बलं। यो पालि भाषाबाट भगवान बुद्धले भन्नुभएको ज्ञानको कुरा हामीले एकचोटि अर्थ बुझौँ। भगवान बुद्धले भन्नुभएको छ, हामी यस पृथ्वीमा जन्म लिएका हामी सबै मानिसहरू दुईवटा सुखको लागि यहाँ जन्म लिइराखेका छौँ। त्यो चाहिँ हामीले बुझ्न नसकेर सांसारिक सुख भोगमा मात्रै हामी लिप्त हुन्छौँ रे। सांसारिक सुख पनि चाहिन्छ, खानु पर्यो, लगाउनु पर्यो, बास चाहियो, बिरामी परे औषधि चाहियो। यसको लागि यो नभइकन हामी बाँच्दैनौँ। आधारभूत आवश्यकता, यी आधारभूत आवश्यकताको लागि हामीले पसिना चुहाएर कमाउनु पर्छ पैसा। पैसा कमायो, चारवटा आधारभूत आवश्यकता परिपूर्तिको लागि दौडधुप गरेर हामीले जति पनि समय खर्च गर्छौँ, त्यत्तिकैमा हाम्रो जीवनको उद्देश्य परिपूर्ति हुँदैन। मानिसहरूको लागि आधारभूत आवश्यकताको रूपमा भौतिक सुखको साथसाथै अर्को नभई नहुने सुख हो आध्यात्मिक सुख, मनको सुख। हगि भौतिक सुख र आध्यात्मिक सुख यो दुईवटा परिपूर्ति गर्न सक्ने समयमै यसको लागि आफ्नो उद्देश्य ठानेर जति पनि हामी मेहनत गर्छौँ, अनि मात्रै हामीले आफ्नो उद्देश्य हासिल गरेर सफल जीवन जिउन सक्छौँ। अघिको गाथामा भगवान बुद्धले यो सांसारिक सुखमा मात्रै लिप्त नहुनु, सांसारिक सुख मात्रै सबै सुख भन्ने नठान्नु भन्नुभएको हो। यसरी नबुझेको कारणले जसरी मानिसहरूले भौतिक सुखको लागि मात्रै आफ्नो रगत पसिना चुहाएर अमूल्य समय बर्बाद गर्छ, त्यसले कस्तो धोका पाउँदो रहेछ भन्ने कुरा भगवान बुद्धले बिम्बिसार महाराजा, मगध राजालाई समय समयमा ज्ञानको कुरा बताउने गर्नुहुन्थ्यो। यो ज्ञानको कुरा बताएर आध्यात्मिक सुखमा आफ्नो होस जगाएर आध्यात्मिक सुखको लागि पनि मेहनत गर्नु भन्ने कुरा जुन सिकाउनु भएको छ, त्यो सिकाउनु भएको कुरा ज्ञानमालामा उल्लेखित छन्। यो ज्ञानमालामा उल्लेखित कुरा भिक्षु प्रज्ञानन्द महास्थविरले रचना गर्नुभएर ज्ञानमालामा प्रकाशित गरिएका छन्। त्यो ज्ञानमालामा प्रकाशित बुद्धको शिक्षालाई हामीले ज्ञानमाला शिक्षा पुस्तक पल्टाएर हेर्न सकिन्छ। त्यो जुन त्यो रचना गरिएको गीत हो, एउटा कथाको रूपमा, उदाहरणको रूपमा पेश गरिएको छ। त्यो पेश गरिएको उदाहरण हामी मानव समुदायको लागि अत्यन्तै ज्ञानवर्धक भएको कारणले मैले त्यो घटना उल्लेख गर्न खोजेको। त्यो उल्लेख गर्नुभन्दा पहिला हामीले यो भौतिक सुख भनेको कस्तो हुँदो रहेछ त भन्ने कुरा अलिकति केही न केही यहाँ उल्लेख गर्न चाहन्छु। बताइएको छ, भौतिक सुख नभई पनि हुँदैन, तर यसैमा सम्पूर्ण सुख यही हो भन्ने ठान्यो भने हामी जालमा फसिने रहेछ। अघि जालमा फसिने बेलामा त्यहाँबाट उम्किन नसकेर त्यसैमा आफ्नो अमूल्य ज्यान गुमाउनु पर्ने अवस्था आउँदो रहेछ। उदाहरणको रूपमा माकुराको जालो, माकुराले आफ्नो घर बनाउँछ, त्यो घर बनाउँदा बनाउँदा त्यही घरमा अल्मलिएर त्यही घरमा थुनिएर आफ्नो प्राण उनीहरूले गुमाउन पुग्छ, त्यहाँबाट उम्कन सक्दैन। त्यस्तै एउटा मूर्ख झिङ्गाले पनि चाकु एउटा राखेका हुन्छ। चाकु भनेको नै हाम्रो भौतिक सुखको रूपमा लिन सकिन्छ। चाकु एउटा राखेका हुन्छ, मूर्ख झिङ्गा भयो भने उसले के भन्नुहुन्छ भनेदेखि, ओहो भाग्यले यो ठुलो चाकु मेरो हात पर्यो, यो चाकु मैले नछोड्ने भएँ, यो सबै चाकु मैले खाएर सिद्ध्याउने छु भन्ठानेर बेहोसीपूर्वक त्यो चाकुमा टाँसिन पुग्छ। सानो भागमा मात्रै आफ्नो एउटा खुट्टाले मात्रै टेकेर त्यो चाकु खाएर म उम्किएर जानुपर्छ भन्ने नठान्ने मूर्ख झिङ्गाले खान पाएँ भनेर बेहोसीमा पुगेर आफ्नो सबै खुट्टा आफ्नो पखेटा समेत त्यसमा टाँसिएको होसै नगरिकन चाकु खानामा मस्त भएर बेहोसी हुन पुग्छ। अनि जब आफ्नो पेट भरिन्छ त्यहाँबाट अब पेट भर्यो जान्छु भनेर जान खोज्दा उसको पखेटा हात खुट्टा सबै त्यसमा टाँसेर त्यहाँबाट उम्कन पाउँदैन। अनि नचाहेर पनि उसले आफ्नो जीवन त्यहीँ गुमाउन पुग्छ। अलि चलाख झिङ्गा भएको भए त्यो चाकु देख्ने बित्तिकै मैले चाकु खान पाएँ भनेर बेहोसी हुँदैन। मैले यो चाकु आफ्नो पेटभरि जति खानु पाउने सकिने हो त्यति खाएर यहाँबाट उम्किएर जानु छ भन्ने कुरालाई सोचेर अलिकति मात्रै भागमा मात्रै आफ्नो अलिकति खुट्टाले मात्रै टेकेर खानासम्म खाएर भुरुङ्ग उडेर त्यहाँबाट उडेर जान सक्ने हुन्थ्यो। अलि बुद्धि पुगेको झिङ्गा भए अघि। त्यस्तै यो भौतिक सुख भनेको हेर्ने बेलामा धेरै सुख प्राप्त हुने अमूल्य सुख ठानिन्छ मान्छेले, तर यो त हाम्रो लागि जाल हो, जाल थापिएको। तर यो भौतिक सुख नभई पनि हुँदैन, बाँच्नको लागि त चाहियो। तर अलिकति भगवान बुद्धले अघिको गाथामा त्यही भन्नुभएको हो कि हामी चलाक हुन सक्नुपर्छ, समयमा नै होस पुर्याएर मात्रा जति चाहिने त्यति भौतिक सुख भोग गर्नु, त्यसको लागि मेहनत गर्नु। तर एकछिनमा हामीले सम्झिनुपर्छ, म यो संसारमा सधैँ बस्नको लागि आएको होइन, एक दिन मर्नु छ, हगि मर्नु छ, मर्नुको लागि आएको। जीवितं व्याधि कालो च देह निक्षेपण गति, हगि म कहिले मर्छ थाहा छैन, तर एक दिन मर्छु। कति दिन जिउनु छ थाहा छैन, कति समय जिउनु छ थाहा छैन, तर एक दिन मर्नुपर्ने निश्चित, एक दिन म मर्नुको लागि यहाँ जन्मिन आएको हो भन्ने कुरालाई सधैँ होसपूर्वक सम्झिनु पर्दो रहेछ। अनि व्याधि भन्ने बित्तिकै कुन रोगको निहुँ राखेर म मर्छु थाहा छैन, तर एउटा रोग हगि एउटा रोग निमित्त राखेर म मर्नु छ। कुन रोगले मर्ने हो थाहा छैन, मर्ने बेलामा एउटा रोग, एउटा न एउटा रोग मेरो लागि आउँछ, त्यो रोगको निहुँ गरेर म मर्नु छ हगि। अनि कुन समय मर्ने हो थाहा छैन, बिहान बेलुका राति साँझ कुन समयमा मर्ने हो थाहा छैन, एउटा समयमा म मर्नु छ, त्यो पनि हामीले होस गर्नुपर्छ, हगि सम्झिनुपर्छ। त्यति मात्रै होइन, अनि जीवितं व्याधि कालो च देह निक्षेपण, देह निक्षेपण भनेको कुन ठाउँमा मर्छ थाहा छैन, हगि सुतिराखेको बेला मर्छ कि ओछ्यानमै, भर्याङ चढ्दा चढ्दै मर्छ कि, बाटोमा हिँड्दा हिँड्दै मर्छ कि, प्लेनमा चढ्दै मर्छ कि, हगि बाटोमा जाने बेलामा त्यहीँ मर्छ कि थाहा छैन।
कुन ठाउँमा जाने बेला म मर्छु थाहा छैन, तर एक ठाउँमा पुग्दा म मर्नुपर्छ, मर्ने छु, यो नित्य हो। अघि यो पनि हामीले सम्झिनु पर्ने रहेछ। त्यति मात्रै होइन, देह निक्षेपण अनि गति, गति भनेको यहाँबाट मरेर कहाँ जाने त्यो त थाहा छैन। त्यो त अभिधर्म अनुसार हामीले कुन चित्तलाई बढी महत्त्व दिन्छ, कस्तो चित्त लिएर मर्छ, त्यो अनुसारको जन्म हामीले बनाउँछ। त्यही भएर हामी निश्चित होइन, अनिश्चितमा बाँचिराखेका छौँ भन्ने कुरालाई समय समयमा जसले होस पुर्याउँछ त्यसले आफ्नो मरणलाई राम्रो बनाउन सफल हुनेछ। यसको लागि होस राख्नु है भन्नुभएको। भौतिक सुखमा तल्लीन भएर बेहोसी भएर सधैँ यस्तै हो मेरो जीवन भनेर भ्रममा नपर्नु है भनेर भगवान बुद्धले अघिको गाथामा हामीलाई होस जगाउनुको लागि ज्ञान दिनुभएको। अब मैले जुन यो उदाहरण भगवान बुद्धले बिम्बिसार महाराजको लागि ज्ञान दिनुभएको उदाहरणलाई मैले यहाँ पेश गर्दैछु। त्यो उदाहरण हाम्रो जीवनमा, हामी सबैको जीवनमा चलिराखेको अथवा ज्ञान लिन लायक, आदर्श लिन, आदर्शयुक्त उदाहरण हो। हामीले एकचोटि बुझ्यौँ अघि। एउटा हात्ती पहाडमा आफ्नो खानको लागि चर्दै थियो, खाना खानको लागि हिँड्दै थियो, खाना खोज्दै थियो, खाना खाँदै थियो। बेहोसीले ऊ त्यहाँबाट लडेछ, भिरबाट लडेर खोलामा अथवा नदीमा पुगेछ। नदीमा खस्यो, नदीमा पुग्यो। नदीमा पुग्ने बित्तिकै त्यहाँ उसले आफ्नो जीवन गुमायो, मर्यो। मर्ने बित्तिकै उसलाई नदीले बगायो। नदीले बगायो। बगाउँदै रहेको त्यो अवस्थामा कहाँबाट कहाँबाट एउटा काग आयो। कागले यसो हेऱ्यो, ओहो ठुलो त्यत्रो हात्ती, मरेको हात्ती देख्ने बित्तिकै ऊ त धेरै रमाएछ। ओहो कस्तो भाग्यले यो हात्ती पाएँ मैले, मैले त यो हात्तीको मासु खान पाएँ, कोही छैन त्यहाँ, म एक्लै भनेपछि त म त राजा यहाँ, कसैले यो हात्तीलाई लुट्न आउँदैन, मैले मात्रै खाने यो मासु भन्ने त्यहाँ हात्तीको माथि बसेर, हात्तीको जिउमा बसेर नाच्यो त, यहाँको राजा म भन्ने उफ्रेर नाच्यो, गायो अनि मासु खायो। आहा कस्तो भाग्य मेरो, म त भाग्यमानी पो रहेछु भन्दै उफ्रेर नाचेर पानी, अब नदीमा पानी छँदैछ, मासु खायो, पानी खायो, उफ्रियो, नाच्यो, हात्तीको जिउमा चढेर मजाले जीवन बितायो। बिताउँदा बिताउँदै 3-4 दिन भयो भनेपछि अब त्यो नदीको पानी त त्यसै बस्दैन, बग्दै गयो। बग्दै गएपछि हात्तीलाई पनि बगाउँदै लग्यो। त्यो अवस्थामा त्यो मूर्ख कागले के सोच्न सकेन त भनेदेखि म निश्चित रूपमा यहाँ बस्न पाउँदिनँ, होइन, सधैँ यसरी रहन पाउँदिनँ, हगि म पनि यो हात्ती पनि बग्दैछु। कहाँ बग्दैछु त भनेदेखि समुद्रमा। पानी त नदीको पानी त समुद्रमा पुगिहाल्छ। समुद्रमा पुगेपछि म त्यहाँ अथाह समुद्रबाट पार तरेर उडेर जान सक्दिनँ, मलाई त्यहाँ कुनै आधार हुने छैन भन्ने कुरा, भविष्यको कुरा उसले सोचेन। बेहोसीमा गयो। त्यो बेहोसीमा पुगेर त्यही भौतिक सुखमा तल्लीन भएर खान र नाच्न पाउनेमा नै तल्लीन भएर बेहोसी भएर मूर्ख बनेर त्यो मासु खाँदै नाच्दै पानी खाँदै आफ्नो समय बितायो। अघि मानिसहरू पनि, हामी पनि भौतिक सुख सम्पत्तिले सम्पन्न भएपछि, आफ्नो परिवार आफ्नो बसमा भएपछि, आफू आफ्नो परिवारको है मुली नाइके भएपछि, भौतिक सुख सम्पत्ति घर जग्गा धन दौलतले सम्पन्न भएपछि यही हो सुख, ल म जस्तो सुखी को होला, मै हो भाग्यमानी भन्ठानेर आफूले भने जस्तो अवस्था वातावरण सिर्जना भएपछि हामी नाच्ने, गाउने, रमाउने, त्यही भौतिक सुखमा मदमस्त भएर, घमण्डले फुरुङ्ग भएर म जस्तो भाग्यमानी को छ र भन्ने कुरालाई बेहोसीमा पुगेर त्यसैमा मस्त भएर एक दिन मर्नुपर्नेलाई पनि हामीले बिर्सन्छौँ रे। त्यो अवस्थामा आफूले भनेको जस्तो इच्छा परिपूर्ति भएन भने आफ्नो अधिकार जमाएर, आफ्नो शक्ति देखाएर झगडा गर्ने, म जस्तो मलाई हेपेको भन्दै उसँग उसँग झगडा गरेर, झगडा गर्ने मात्रै होइन, अहिले त हामी त अघि बेहोसीमा पुगेर हातखुट्टा पनि चलाउने, शस्त्र पनि प्रयोग गर्ने, आफूमाथि उठ्नलाई अरूलाई मार्न पनि के नहट्ने, त्यस्तो त्यस्तो पनि अवस्था हामीले सिर्जना गर्छौँ भौतिक सुखको त्यो जालमा परेपछि। तर आफूलाई प्रकृतिले जगड्दै ल्याएपछि अनि थाहा पाउँछ, अनि रोएर काम लाग्दैन। अघि यो जुन काग पनि त्यस्तै भयो, बिस्तारै नाच्दै खाँदै गरेको, अनि 4-5 दिन भएपछि त्यो नदी जब समुद्रमा गाभिन गयो, समुद्रको बिचमा पुगेपछि 6-7 दिन एक हप्ता जति भयो होला, अब कागलाई ओरास लाग्न थाल्यो। समुद्रको बिचमा जब पुग्यो अनि त्यो अवस्थामा एक हप्ता जति भएपछि त्यो हात्तीको मासु कुहिएर दुर्गन्धित भइसकेको रहेछ। मासु खान खोज्यो, दुर्गन्धित, खानै नसकिने। अनि उडेर जानु पर्यो, अब म त यहाँ बस्दिनँ अब भनेर उडेर जान खोज्यो, समुद्रको बिचमा पुगिसक्यो, अथाह सागरमा कहाँ जाने? उडेर भ्याउँदै भ्याउँदैन, कुनै आधार छैन, कहीँ टेक्ने ठाउँ छैन। अनि उसलाई धेरै पश्चाताप भएछ, अब के गर्ने, मैले यस्तो हुन्छ भनेर थाहा पाएन, अब म के गर्ने भनेर त्यहीँ रोएर बस्यो। अनि त्यो अवस्थामा उसले हे दैव अरे, है देवता पुकार्न थाल्यो, मलाई बचाउन आओ, म के गर्ने, अब मर्ने भएँ भनेर रोएर कराएर त्यहाँ पश्चातापको भुमरीमा फस्यो। अनि समुद्रको भुमरीमा त्यो हात्ती पुग्यो। समुद्रको भुमरीमा पुगेपछि त फनफनी घुम्यो, त्यहीँबाट फेरि त्यो गोहीहरू आयो, लुछाचुँड गरेर खायो। अनि त्यो हात्तीलाई पनि निल्यो, कागलाई पनि निल्यो, अनि सिद्धियो, कागको जीवन सिद्धियो त्यहीँ हगि। त्यस्तै हो। अनि बेकारमा कागले हगि मासु खान पाउने लोभमा एक दिन म समुद्रको भुमरीमा पर्नेछु भन्ने कुरा समयमै होस पुर्याउन नसकेको कारणले त्यो 2-3 दिन त्यो खाएर हे यो म समुद्रमा पुगेपछि म त्यहीँ खत्तम हुनेछु भन्ने कुरा उसले थाहा पाएको भए त्यहीँबाट उडेर जान सकिन्थ्यो। नदीमा रहुन्जेल उडेर जान सकिन्थ्यो, त्यहाँ त रुखहरू पनि छ नि। तर जब ऊ बेहोसमा पुगेर खान पाउने सुखमा भुलेर नाचेर बस्यो, बेहोसी भएपछि जब समुद्रमा पुग्यो ऊ आफ्नो बसमा रहेन। अनि जति रोओस् जति कराओस् जालमा परिसकेपछि त्यहाँबाट उम्किन नसकेर बेकारमा उसले आफ्नो जीवन गुमायो। त्यस्तै है भगवान बुद्धले बिम्बिसार महाराजलाई उसले आफ्नो राजकीय सुख सम्पत्तिमा लिप्त भएर बेहोसीमा प्रमादी बस रहेको कारणले महाराज यसरी प्रमादी नहुनु, समयमै होस पुर्याउनु, आफ्नो परिवारको मोहमा मात्रै टाँसेर नबस्नु भनेर होसको ज्ञान दिनुभएको थियो। त्यस्तै हामी पनि आफ्नो परिवारमा रहेर आफ्नो परिवारमा सामाजिक प्राणी भएपछि समाजमा त बस्नै पर्यो, परिवारमा बस्नै पर्यो। परिवारमा बस्यो समाजमा बस्यो भन्दैमा मेरो परिवारै सम्पूर्ण हो, मेरो यो धन दौलत सम्पूर्ण हो, यति भए पुग्छ भनेर हामी बेहोसीमा बस्न नहुने रहेछ। किनभने एक दिन मर्नु छ। मर्ने अवस्थाको लागि हाम्रो मन तयार भएर मनोबल शक्ति पनि हामीले चलाख भएर है सञ्चय गर्नु पर्दो रहेछ। त्यसको लागि भौतिक सुख नभोग्नु भन्नुभएको छैन भगवान् बुद्धले। भौतिक सुख पनि भोग्नु, भौतिक सुख नै सम्पूर्ण होइन, एक दिन मर्नु छ। त्यसको लागि तयार भएर अहिले नै मर्नलाई पनि तयार भए जस्तै गरेर हामी तयार हुनुपर्दो रहेछ। त्यसको लागि अघि मैले भने जस्तै 5वटा फर्मुला, जीवितं व्याधि कालो च देह निक्षेपणं गति, है कति दिन बाँच्नु छ थाहा छैन, एक दिन मर्नु छ भन्ने कुरालाई सधैँ सम्झिनुपर्ने। कुन रोगले लागेर मर्ने हो कुन्ने थाहा छैन, एउटा रोगको न्यु गरेर म मर्नु छ हैन, कुन समय मर्ने थाहा छैन, एउटा समयमा म मर्नु छ। त्यस्तै कुन ठाउँमा पुगेपछि मर्ने हो थाहा छैन, एउटा ठाउँमा पुगेपछि म मर्नु छ। आज सुत्यो भोलि उठ्ने हो कि होइन त्यो पनि थाहा छैन, आज म बाहिर गएँ फर्किने पाउने हो कि होइन त्यो पनि थाहा छैन, हगि अनिश्चिततामा म बाँचिरहेको छु। यही हो प्रकृतिको नियम। यो प्रकृतिको नियमलाई हामीले सधैँ होसपूर्वक सँगालेर सम्झेर रहनुपर्ने रहेछ। यसलाई सम्झिने मानिस चलाख, हगि यसलाई बिर्स्यो भने जति कुरा गर्नुहोस् जानुहोस्, जति पढे लेखेर विद्वान होस्, त्यसले आफ्नो जीवन सार्थक बनाउन सक्दैन। किनभने मर्नलाई तयार हुन नसकेको चित्त मर्ने अवस्था आयो भने छटपटिने, डराउने, है काठर स्वभाव निकाल्ने, अनि त्यस्तो मरण राम्रो हुँदैन। त्यसैले हामी परिवारमा बसेका हामी सबै अहिले जस्तो कोरोना भाइरसको त्यत्रो आतङ्क मचिराखेको बेला पनि मर्नको लागि जन्मेको होइन, अब कुन रोगले मर्ने हो थाहा छैन, मेरो होइन त्यस्तै हो भने पनि तयार छु भन्ने अवस्थालाई सिर्जना गर्ने खालको मानसिकता, मनोबल शक्ति हामीले सञ्चय गर्न सक्नु पर्दो रहेछ। त्यसैले हाम्रो परिवारमा आमा बुबा बाजे बजे भएर हामी रहेका हुन्छौँ, सबैजना परिवारमा बसेपछि आइहाल्छ पालो पालो। त्यस्तो अवस्थामा समेत हामीले आफूले गर्नुपर्ने आफ्नो जिम्मेवारी, हगि आफ्नो कर्तव्य निभाउने, ननिभाऊ भन्नुभएको छैन भगवान्ले, कर्तव्य निभाऊ। आमा बाबु बुबाले आमा बुबाको कर्तव्य निभाऊ, छोराछोरीले छोराछोरीको कर्तव्य निभाऊ, बाबु बाजे बजेले बाजे बजेको कर्तव्य निभाऊ, कर्तव्य निभाउने। त्यसपछि यही हो मेरो सम्पूर्ण सुख नभन्ने। त्यो अवस्थामा फेरि एकछिन होस पुर्याएर, कहिले हो थाहा छैन, कि म पहिला मर्नेछु कि आफ्नो परिवार पहिला मर्नेछ, कि उनीहरूले मलाई एक दिन रोयाएर जानेछन्, कि मैले उनीहरूलाई रोयाएर जानु छ। त्यो दिन एक दिन अवश्य आउँछ। यो संसार अनित्य, दुःख र अनात्मामा रहेको संसार, त्रिलक्षण स्वभावको संसारमा म बस्दैछु अघि। त्यही भएर यो त्रिलक्षण स्वभावलाई हामीले सधैँ होसपूर्वक दान, शील र ध्यानको कार्य गरेर आफ्नो मनलाई आध्यात्मिक सुख उत्पत्ति कसरी हुन्छ त्यसलाई अभ्यास गर्न सिकौँ भनेर भगवान बुद्धले बिम्बिसार राजालाई यो आध्यात्मिक सुख उत्पत्ति गर्ने जुन अभ्यास गर्नको लागि, होस पुर्याउनुको लागि अप्पमादेन सम्पादेथ भनेर भगवान बुद्धले आफू परिनिर्वाण हुनुभन्दा अगाडि हामी सबैलाई दिएको ज्ञान, होस राख्नु है, हरेक समयमा होस राख्नु, बेहोसी नहुनु, भौतिक सुखमा मात्रै लिप्त भएर आफ्नो जीवन बर्बाद नगर्नु भनेर भन्नुभएको थियो। होस राख्नु भनेको नै आफ्नो संसारमा रमाउनु, रमाएर त्यसैमा लिप्त चाहिँ नहुनु, बेहोसी नहुनु, होसपूर्वक एक दिन म यहाँ मर्नुको लागि आएको, सधैँ बस्नुको लागि आएको होइन भन्ने कुरालाई सधैँ सम्झेर त्यो मर्ने दिनको लागि तयार भएर विपश्यना ध्यान आफ्नो समय निकालेर नबिर्सिकन आफ्नो शरीरमा उत्पत्ति विनाशको धार कसरी चलिराखेको छ त्यसलाई होसपूर्वक निहालेर अनित्य बोध गर्न सकौँ भन्ने कुरालाई हामीले याद गरौँ। होस पुर्याएर दान शील ध्यानको कार्यलाई अभ्यास गर्न सकौँ भनेर आजको धर्मदेशना यहीँ समाप्त गर्दछु। भवतु सब्ब मङ्गलम्।